यहाँ खन्ने मजाले फरुवा पनि ल्याइरहेको छु। यहाँ एक चरो मजाले खन्ने, त्यस पछाडि चाहिँ यहाँ आवश्यकता अनुसार के के गर्नुपर्ने गर्ने भनेको चाहिँ म कहाँ पहाडको मान्छे, तराईमा आएर एकचोटि काँक्रा रोपिदिउँ नि त, पहाडमा त रोपेको थिएँ, तराईमा पनि एकचोटि रोपिदिउँ न त भन्ने लागिहाल्यो मलाई क्या साथीहरू। तपाईँहरूलाई सुँगुर खोर एक चरण देखाएँ, विशेष विशेष पाठापाठीहरू देखाएँ। अनि म चाहिँ यहाँ कुखुराको खोर छेउमा छु अहिले। कुखुराको खोर छेउबाट चाहिँ म धान सुकाइरहेको ठाउँमा जाँदैछु। सेवारो नमस्कार, कृषिमय अभिवादन भन्न चाहन्छु तपाईँहरू सम्पूर्ण साथीहरूलाई, अनि स्वागत पनि भन्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु तपाईँहरूलाई। म चाहिँ यहाँ बारीमा छु साथीहरू, बारीमा आएको छु। बारीमा आएर भ्लग पनि सुरु गरेको छु। म मात्रै होइन, हो त्यहाँ चाहिँ नानी र म्याडमजी पनि छन्। अनि म चाहिँ मेरो हातमा हँसिया छ। विशेष गरेर म चाहिँ किन यहाँ आएको छु भन्दाखेरि यो हँसियाले चाहिँ के गर्ने भन्दाखेरि यो घाँसहरू चाहिँ काटेर फ्याँक्ने, क्लियर गर्ने, त्यस पछाडि यहाँ खन्ने मजाले फरुवा पनि ल्याइरहेको छु। यहाँ एक चरो मजाले खन्ने, त्यस पछाडि चाहिँ यहाँ आवश्यकता अनुसार के के गर्नुपर्ने गर्ने भनेको चाहिँ म चाहिँ यहाँ चाहिँ काँक्रा रोप्ने सोच गरिरहेको छु। यहाँ अब आलु खनिसक्यो नि त, आलु खनेको ठाउँमा चाहिँ खाली जग्गा रहने भयो, मकै हालौँ कि भनेर सोचेको, फेरि त्यहाँ सफारीवाला दाले होइन काँक्रा चाहिँ लाउनु नि भनेर भन्यो। हुन चाहिँ अब यो ठाउँमा त्यस्तो राम्रोसँगले हुँदैन, मलाई थाहा छ। आलु पनि भएन, यहाँ अरू अरू चिज पनि त्यस्तो भएन, थाहा छ। तर पनि म यो खाली जग्गा त्यत्तिकै नराख्ने मान्छे, खाली त्यत्तिकै नबस्ने मान्छे, फुर्सदको समयमा केही न केही गरिहाल्ने मान्छे, भए पनि नभए पनि हुनैपर्छ भन्ने केही पनि छैन, भएन भने नि केही छैन, मलाई सन्तोक नै हुन्छ। तर म काम चाहिँ गर्ने मान्छे, अनुभव रहन्छ भन्ने मान्छे होइन। म कहाँ पहाडको मान्छे, तराईमा आएर एकचोटि काँक्रा रोपिदिउँ नि त, पहाडमा त रोपेको थिएँ, तराईमा पनि एकचोटि रोपिदिउँ न त भन्ने लागिहाल्यो मलाई क्या साथीहरू। त्यही भएर चाहिँ अब यहाँ खन्छु। अब यतिको लागि ट्र्याक्टर बोलाउने कुरा आएन, अलिकति श्रम चाहिँ लाग्छ, तर म खन्छु। खनेर चाहिँ यहाँ पहिले घाँस काट्छु, त्यस पछाडि खन्छु, त्यस पछाडि के के गर्नुपर्ने हो, त्यहाँ ड्याङस्याङ बनाउनु पर्ने छ, के के छ, म सबै कामहरू गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेरेर साथ दिनु होला अन्तिमसम्म मेरो भ्लगलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू, कमेन्ट बक्समा सुझावहरू पनि लेख्नुहोस्। अनि यहाँ चाहिँ यता म्याडमजी चाहिँ अब हामीलाई चाहिँ हाम्रो चाहिँ नदेखाउने हो कि भन्दा यता पुलुक पुलुक हेरिरहेछन् कि। यहाँ चाहिँ यो लसुन नसप्रिएको लसुन कतिचोटि गोड्नु, दुईचोटि त अस्ति नै गोडिसक्यो, फेरि अब अन्तिमचोटि फेरि गोड्ने अरे।
यस्तो चाहिँ होइन ल फेरि कहिले पनि।
गोड नि त के भएको छ र भनेर छोडिदिएको मैले साथीहरू।
छोरा मान्छेले गरेर होला क्या यो नसक्रेको।
तिमीले गर नि त ल, ऊ त्यो बोडी पनि तिमीले गरेको होला होइन?
त्यहाँ मेरो हात लाग्छ। अनि मैले गोडेको होइन अस्ति।
त्यही त, अनि यतिको फलेको होला। यहाँ बोडीहरू छ नि त साथीहरू, तर यो बोडीमा अलिअलि किरा लाग्यो नि त साथीहरू। ए यसरी यतिको फलेको छ नि त। खानुको लागि त, सब्जी खानुको लागि त दुःख छैन। उता घिउ बोडी पनि फल्दैछ। घिउ बोडी पनि हिजो त्यहाँ परतिर छिमेकमा जाँदाखेरि घिउ बोडी लैजा भनेर भन्दै हुन्थ्यो एकजना छिमेकी काकाले, ए लाँदिनँ हौ काका, मेरोमा अरू अरू के के छ, सब्जीको दुःख छैन भनेर ल्याइनँ मैले साथीहरू। त्यस्तै हो। अब म चाहिँ मेरो कामतिर लाग्छु है साथीहरू। पहिले म यो अघि नै भनिहालेँ, म एकचोटि यो आलीतिरको घाँसहरू चाहिँ काट्छु। यता गरातिरको चाहिँ नकाट्दा नै हुन्छ होला, किनभने आज खन्यो भने भोलि मरिहाल्ने चिज के खनिराख्नु, के काटिराख्नु, यो चाहिँ काट्दिनँ। बरु अहिले सम्भव भयो भने टकटकाएर फ्याँकौँला, तर म यो आलीको चाहिँ काट्छु पहिले। साथीहरू म चाहिँ यताउति अल्याङ ढल्याङमै व्यस्त छु भनेको चाहिँ मेरो फार्मतिरको सुँगुरहरू ब्याएको छ नि त, पाठा मसिनो छ, पाठाहरू हेरचाह गर्दै यताउता गर्दाखेरि कुखुरालाई पानी साल हालिदिएर दानासाना हालिदिँदै यत्तिकै नै व्यतीत भइरहेको छ अहिलेसम्मको मेरो समय। मैले अघि नै भ्लग सुरु गर्दाखेरि बारीमा थिएँ, यहाँ तल बारीमा। यो बारी चाहिँ खन्ने भनेर खन्ने भनेर मैले आँट गरेर चाहिँ त्यहाँ गएको थिएँ साथीहरू। तर त्यहाँको त्यो घाँस काट्दा काट्दा जस्तो के सम्झेँ भने यहाँ छिमेकी एकजना दाइको सानो त्यो मिनी टिलर छ जोत्ने ट्र्याक्टर सानो, अनि त्यसले जोत्दाखेरि हुन्छ हौ, के खनिराख्ने यार, प्रविधिको विकास भइसकेको छ देशमा यार, प्रविधिको प्रयोग गरौँ न भन्ने पो सोच आइगयो त साथीहरू। त्यही भएर त्यो मैले नखनिनँ, एक चप्परी पनि खनेको छैन। अनि फेरि त्यो दाइलाई भन्नु गएँ क्या, दाइलाई चाहिँ जोतिदिनु भनेर भन्नु गएको, दाइ चाहिँ फेरि विराटनगर जानुभएको रहेछ। अनि अब भरे एकछिन आइपुग्नुहुन्छ भन्ने भयो। फोन गर्दाखेरि फोन पनि लागिरहेको थिएन। अनि म चाहिँ त्यत्तिकै आउनुहुन्छ त नि भनेर त्यत्तिकै बसेको, निकै समय भइसक्यो फोन लागेकै थिएन। अनि अहिले पो यसो ट्राई गरेको, ठ्याक्कै फोन लाग्यो। अनि दाइ जोतिदिनुहुन्छ भनेको, म चाहिँ भर्खर आइपुगेको छु, अब एकछिन है म एकछिन रेस्ट गर्छु अनि है भनेर भन्नुभयो दाइले। अनि त्यही भएर म चाहिँ यहाँ पोखरीको लागि पानी पनि चालु गरेँ, मोटर चलाएँ पोखरीमा पानी हाल्नको लागि। र म यही डाँडामै आएको छु जहाँ धान सुकाएको छु। धान चाहिँ यसरी चराचुरुङ्गीले छेउछेउमा सब छरेर पोखिदिइसकेछ। यो चराहरू झ्याप्पै आउँछ क्या, झ्याप्पै आएर खान थालिहाल्छ। अब यसलाई के गर्ने त नि, के गर्न सकिँदैन, कि त रुँगिराख्नु पऱ्यो, रुँगिराख्नु पर्ने। अब यो आजकल त निकै गर्मी हुन्छ, यहाँ रुँगेर बस्न सकिँदैन नि त यहाँ घामले। यसो छहारीमा बस्दा त हुने हो। अब त्यही त, म्याडमजी र नानी पनि उतै घरमै, म पनि यता काम गर्दा उता गर्दा त्यस्तै भइरहेछ। अब एकछिन पछाडि म यो चाहिँ पहिले यो अब एकचोटि यो बिस्कुन चलाउँछु, अनि त्यतिन्जेलमा चाहिँ दाइ पनि आउनुहुन्छ होला जोत्नलाई, ट्र्याक्टर लिएर, मिनी टिलर लिएर। त्यहाँदेखि जोत्छौँ हामी साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। साथीहरू दाइले मेसिन लिएर आइसक्नु भएको छ, जोत्ने मेसिन। अब चाहिँ यो चाहिँ हामी यहाँ जोत्ने छौँ। दाइले आफै जोत्नुहुन्छ, जोत्ने छौँ भन्दा पनि म चाहिँ यसो यो कसरी जोतिन्छ, कति जोतिन्छ त्यो तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू। अब यो नौलो त होइन, तपाईँहरू सबैले देखिसक्नु भएको छ। र यसलाई चाहिँ हामी अब यो फेर्दैछौँ। दाइलाई मैले अलिकति सहयोग गरेँ, यो टायर निकालेर चाहिँ यो के भन्छ यसको ब्लेड यहाँ फिट गर्दै हुनुहुन्छ दाइले। अनि म चाहिँ यसो मद्दत गर्दैछु साथीहरू, मद्दत गर्नु पऱ्यो नि त, एक्लैले पनि नहुने त होइन, कोही नहुँदा त एक्लै पनि भइहाल्छ, गरिहालिन्छ। र म एक्लै गर्थेँ, पहाडमा हाम्रो पनि थियो, पहाडमा हुँदा यता झारिनँ मैले, झारौँ कि भन्दै थिएँ, त्यत्तिकै त्यहाँ छिमेकीलाई नै छोडिदिएँ। फिट भइसक्यो साथीहरू, र जोत्नु पनि थालिसक्नुभयो दाइले।
म टिप्छु दाइ।
यहाँ चाहिँ कता कता आलुहरू छ, आलुहरू टिप्नु पर्नेछ। दाइले मलाई टिप्न लगाउँदै हुनुहुन्छ। र म चाहिँ अब दाइ जोत्दै हुनुहुन्छ, म चाहिँ पछि पछि दाइको पछि पछि लागेर चाहिँ यहाँ कता कता आलुहरू छ होइन, आलु छरिएको त छोडिएको क्या, त्यो खन्दाखेरि म प्रायः त्यस्तो राम्रो वास्तै गर्दिनँ, छोडिहाल्छु कि जताततै छ। लगभग एक दुई छाक तरकारी पुग्ने आलु आउनेवाला छ यहाँ साथीहरू। जोतेर पनि सक्यो साथीहरू यहाँको हाम्रो आलुबारी। अनि दाइले मेसिन पनि निकालेर लानुभयो। अब चाहिँ यहाँ अब आज चाहिँ त्यस्तै हो साथीहरू, आज चाहिँ केही पनि गरिँदैन यहाँ। अब भोलि चाहिँ यहाँ ड्याङस्याङ बनाउने के के गर्ने काम चाहिँ भोलि चाहिँ गरिन्छ साथीहरू। रोप्ने काम पर्सि मात्रै हुन्छ होला, किनभने मल ल्याउनु पऱ्यो, के के गर्नु पऱ्यो, एक्लै छु, धेरै कामहरू भ्याउनुपर्छ, निकै गाह्रो पर्छ। त्यसैले साथीहरू अब चाहिँ घरतिरै जाउँ होला हौ साथीहरू। तर मलाई के चाहिँ थाहा छ भन्दाखेरि यहाँ त्यस्तो राम्रो सोचे जस्तो चाहिँ हुँदैन, किनभने यहाँको माटो हेर्नु न है, यो भाग कति साह्रो सुक्खा छ। अब यताको चिस्यान अलिअलि ठिकै छ, त्यहाँको पुरै सुक्खा छ। अनि यहाँ चाहिँ हामीले छोडिएको आलुहरू, जस्तै म्याडमजीले छोडेको यो,
मैले त होइन, तपाईँले हो।
अनि यहाँ आलु, यो आलु चाहिँ यस्तो हुन्छ क्या, आलुबारीमा चाहिँ जति खनाए पनि भेटिन्छ क्या, अर्को सालसम्मै भेटिन्छ, त्यस्तो हुन्छ क्या साथीहरू। अब चाहिँ कति बजिसक्यो, फार्मतिरको कामतिर ध्यान दिनुपर्ने बेला भइसक्यो जस्तो छ साथीहरू। अब यो आलुहरू पनि टिपेर लानु पऱ्यो, के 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 थन्को मन्को छ, अब धान पनि थन्काउनु पऱ्यो, के के धेरै कामहरू छ साथीहरू। तपाईँ चाहिँ हेर्दै गर्नु होला। म चाहिँ आफ्नो कामलाई निरन्तरता दिन्छु साथीहरू।
साथीहरू, खेतबाट म चाहिँ डाइरेक्ट फार्मतिर आएको छु, बुङ्गुर खोरतिर। यहाँ खोरको अवस्था, सुँगुरहरूको अवस्था के रहेछ भनेर हेर्नको लागि साथीहरू। यो चाहिँ राति 12 बजीदेखि जन्मेको, बिहान 4:30सम्म स्याहार सुसार गर्नु पर्यो यिनीहरूलाई चाहिँ। यो चाहिँ 5-6 दिन भइसकेको छ। यो चाहिँ अर्को त्यति राम्रो देखिएको छैन, अलिक अब अँधेरो अँधेरो छ नि त यहाँ, त्यो भएकोले गर्दाखेरि। अनि यो पनि चाँडै नै जन्माउनेवाला हो र यो चाहिँ हुर्किसकेको लगभग यो चाहिँ निकै भइसक्यो, यो चाहिँ 40 दिन जतिको भइसक्यो होला साथीहरू। अबको केही दिनमा यो चाहिँ छुटाउने बेला हुन्छ। यस्तो चाहिँ यहाँको अवस्था साथीहरू। अनि यहाँ एक टोली चाहिँ यहाँ पनि छ है, यो पनि अलिअलि देखिन्छ, अलि अँधेरो अँधेरो छ। अनि यो चारवटालाई चाहिँ यहाँ केजमा राखेको साथीहरू। यिनीहरू चाहिँ अलिक बुढी पनि भइसकेको छन्, एउटा चाहिँ ब्याउनेवाला हो, अरू सबै बुढी हो। साथीहरू, बारीबाट फर्केपछि तपाईँहरूलाई सुँगुर खोर एक चरण देखाएँ, विशेष विशेष पाठापाठीहरू देखाएँ। अनि म चाहिँ यहाँ कुखुराको खोर छेउमा छु अहिले। कुखुराको खोर छेउबाट चाहिँ म धान सुकाइरहेको ठाउँमा जाँदैछु। अब चाहिँ साँझ पर्न पर्न लागिसकेको छ साथीहरू, 5 बज्नै लाग्यो, ढिलो ढिलो भइसकेको छ। म चाहिँ फार्ममा काम गर्न जानुपर्ने, त्यो चाहिँ ढिलो होला जस्तो भइसकेको छ कि साथीहरू। त्यही भएर म चाहिँ अब यो यहाँ धान सुकाएको धान चाहिँ उठाउँछु, उठाएर थन्काउँछु। त्यस पछाडि म चाहिँ फार्मको काम गर्न जान्छु। त्योसँगै मेरो आजको कामहरू सकिन्छ। आजको कामहरू सकिन्छ। आजको कामहरू सक्नुभन्दा अगाडि म आफ्नो भ्लगलाई त सकौँ साथीहरू। त्यसैले साथीहरू भ्लगलाई अन्त्य गर्न चाहेँ साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। सदा सर्वदा एवं प्रकारले माया साथको अपेक्षा राख्दै अर्को दिन अर्को नयाँ भ्लगका साथ उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। सेवारो।